हैन साथीहरू, त्यो ऊ तल त पानीमा बसेर पनि चुम्मा गरिरहेछ यार। हेर्न तिनीहरू, म जुम गरेर पनि देखाउँछु, यतातिर कुदिरहेछ कि। यो चढ्नलाई चाहिँ लास्ट महँगो छ क्या साथीहरू। पानीमा बसेर चुम्बन गरिरहेछ, जे होस् इन्जोय गर्छ यहाँको मान्छेले साथीहरू। लास्ट सरम भनेको चाहिँ फिटिक्कै नै कि यहाँको मान्छेलाई फिटिक्कै नै। यस्तो गाडीहरूले सामान ओसार पसार गर्छ यहाँ चाहिँ साथीहरू। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। साथीहरू आज चाहिँ म च्याट्टा पारामा यता समुद्र साइडमा आएको छु साथीहरू। आज चाहिँ यस्तो मिठो मौसम भइरहेछ कि साथीहरू कुरै नगरौँ होइन। आज चाहिँ हावा पनि चलेको छैन, घाम मात्रै लगाइरहेछ। घाम चाहिँ एकदम चर्को घाम लगाइरहेछ साथीहरू। आजको भिडियो चाहिँ साथीहरू यहाँ कोस्टान्डामा चाहिँ सिजन सुरु भयो है, सुरु भयो भनेर चाहिँ एउटा भ्लग बनाउन मन लाग्यो। किनकि म उतातिर मान्छेहरू स्विमिङ गर्ने ठाउँमा गएर भिडियो भ्लग बनायो भने चाहिँ अलिकति मलाई फेरि युट्युबले स्ट्राइक गर्छ होइन। त्यही भएर चाहिँ म यता अलिकति टाढाबाटै बसेर भिडियो बनाउँदैछु, किनकि यो युट्युबको पनि मैले रुल्सहरू फलो गर्नु पऱ्यो होइन, नत्र त मलाई फेरि कारवाही गर्छ युट्युबले। त्यही भएर म टाढा बसेर यसो तपाईँहरूलाई यहाँको समर सुरु भएको नजारा चट्ट लाएर सरर एक राउन्ड घुमाएर देखाउँछु है त। देख्न सक्नुहुन्छ साथीहरू, उतातिर मान्छेहरू पौडी खेल्न सुरु गरिसक्यो है, स्विमिङ गर्न। ए यस्तो छ। ऊ यहाँ चाहिँ मेरो छाया, म चाहिँ यता डाँडामा बसेर भिडियो बनाउँदैछु साथीहरू। यस्तो छ अवस्था। म चाहिँ टाढाबाट भिडियो खिचिरहेको छु, किनकि यस्तो नाङ्गो नाङ्गो भएको फोटोहरू चाहिँ मैले नजिकबाट खिच्यो भने चाहिँ मेरो भिडियो चाहिँ 18 वर्षभन्दा माथिको मान्छेहरूलाई मात्रै देखाउँछ कि युट्युबले। त्यही भएर चाहिँ मैले अलिक टाढाबाट खिचेको छु, तैपनि यो भिडियोलाई अब के गर्छ होइन युट्युबले त्यो थाहा भएन। तैपनि म हल्का जुम गर्छु है त, के भन्दो रहेछ। देख्न सक्नुहुन्छ मजाले बसिराख्नु पर्छ सबजना है। धेरै पनि नदेखाउँ होला साथीहरू है, फेरि यस्तो छ अवस्था, समर सुरु भइसक्यो। यस्तो भिडियोहरू धेरै देखायो भने फेरि मलाई त्यही त हो नि, मेरो भिडियोमा अलिकति असर पर्छ होइन। यस्तो भिडियोहरू धेरै अपलोड गऱ्यो भने फेरि मेरो युट्युबमा स्ट्राइक पनि आउन सक्छ क्या, मेरो युट्युबलाई असर गर्छ होइन। त्यही भएर म धेरै चाहिँ अब बनाउँदिनँ। मेरो थुतुनो सँगसँगै उता ब्याकग्राउन्डमा पनि मान्छेहरू देखिराख्नु भयो होला है। देख्न सक्नुहुन्छ यतातिरको नजारा अहिले यस्तो छ साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ अब चाहिँ है, समर सुरु भयो। रोमानिया आइसकेपछि चाहिँ एक न एकचोटि यहाँ कोस्टान्डा ब्ल्याक सीको नुनिलो पानीमा पनि पौडी खेल्न, स्विमिङ गर्न आउनु होला भन्न चाहन्छु है। किनकि भन्ने गर्दो रहेछ हौ यस्तो यो नुनिलो पानीमा, यो पानी चाहिँ लास्टै नुनिलो हुन्छ क्या फेरि। यो नुनिलो पानीमा पौडी खेल्यो भने, स्विमिङ गऱ्यो भने चाहिँ यसो छाला सम्बन्धी रोगहरू भए पनि होइन, कुनैलाई अब हुन्छ नि, कुनैलाई एलर्जी, कुनैलाई हरेक थरीको रोगहरू हुन्छ नि, कुनैलाई छाला सम्बन्धी रोगहरू, त्यस्तो कुराहरू चाहिँ निको हुन्छ भन्दो रहेछ। अब खोइ के हुन्छ थाहा छैन, तर मलाई चाहिँ स्विमिङ गर्न पनि आउँदैन मेन कुरो। अब स्विमिङ गर्न नआएपछि मलाई चाहिँ डर लाग्छ। म त गए पनि यता छेउतिर यसो हिँड्न अलिकति डुब्न मात्रै जाने हो, नत्र त मलाई डर लाग्छ है। अनि म यहाँ आएर 4 वर्ष रनिङ भइरहेछ है, यहाँ ब्ल्याक सीमै काम गरेको। म चाहिँ एकचोटि मात्रै बल्ल स्विमिङ गरेको छु, त्यो पनि त्यतिखेर बेलामा पनि म डुब्न लागेको थिएँ धन्न। त्यहाँदेखि त झन् म समुद्रमा छिर्दै छिर्दैन, गए पनि यहाँनिर छेउतिर गएर यसो खुट्टा मात्रै चोपाल्ने हो, नत्र त मलाई लास्टै डर लाग्छ। त्यही भएर एकचोटि चाहिँ म छिरेर होइन स्विमिङ गर्ने बेलामा चाहिँ डुब्न पनि लाग्यो। अनि त्यो दिनमा चाहिँ म 2-3 घन्टा, 3-4 घन्टा नै यस्तै घाममा बसेर है, मजाले पानीमा छिर्दै घाममा आएर बस्दै, पानीमा छिर्दै घाममा आएर बस्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो स्किन हुन्छ नि, छाला पुरै रातो बनाइदिन्छ है, रातो बनाइदिन्छ। अनि राति सुत्ने बेलामा झम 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 पोल्छ है त्यो छाला। अनि त्यो छाला एकदम पोल्छ तपाईँको 2-3 दिनसम्म पोल्छ। अनि जब 4-5 दिन होइन एक हप्ता भइसकेपछि फेरि त्यो छाला हाम्रो पनि छालाहरू लाटलुट जान्छ क्या। अनि यस्तो पोल्छ कि साथीहरू, यस्तो पोल्छ कि अनि यहाँको मान्छेलाई चाहिँ किन केही पनि हुँदैन त भनेर यसो विचार गर्दाखेरि यहाँको मान्छेले चाहिँ तपाईँको सनस्क्रिन लाएर उनीहरू चाहिँ यसरी घाममा बस्दो रहेछ। त्यो बेला हामीलाई थाहा थिएन है, त्यत्तिकै गयो, त्यत्तिकै डुब्यो, त्यत्तिकै स्विमिङ गर्यो, त्यत्तिकै घाममा बस्यो, हावातालमा है, केही हुन्न होला जस्तो लाग्यो, केही नलेज छैन। उनीहरू त रहेछ, उनीहरू पुरै जिउभरि सनस्क्रिन दलेर मजाले बस्दो रहेछ। उनीहरूको त्यो क्रिम दलेर बसेपछि जति घाममा बस्यो भने, जति यो पानीमा डुब्यो भने केही हुँदैन रहेछ कि उनीहरूले चाहिँ। अब पछि आफूलाई परेपछि मात्रै, जुन कुरा पनि आफूले परेपछि मात्रै थाहा हुन्छ भन्ने कुरो चाहिँ त्यो त्यतिखेर बेला पनि थाहा पायो साथीहरू है। तपाईँहरू पनि यहाँ ब्ल्याक सीमा होइन स्विमिङ गर्न आउँदै हुनुहुन्छ भने पक्कै पनि यहाँ आइसकेपछि त 2-3 घन्टा 3-4 घन्टा त घाममा बस्नुहुन्छ। हो, सनस्क्रिन लाएर चाहिँ तपाईँहरू पनि यसरी पौडी खेल्नु होला, घाममा बस्नु होला। नत्र तपाईँहरूले सनस्क्रिन लाएन भने चाहिँ तपाईँहरूको छालामा एकदम असर गर्छ होइन, रातो पार्छ। अनि राति सुत्ने बेलामा लास्टै पोल्छ, झम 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 पोल्छ। अनि तपाईँको 2-3 दिन 4-5 दिन एक हप्तापछि चाहिँ त्यो छाला लास्टै लातलुत जान्छ अनि झन् पोल्छ क्या तपाईँको। त्यस्तो हुँदो रहेछ साथीहरू। त्यही छ, आज चाहिँ यस्तै छ मेरो यो डाँडाको जक्सनबाट समर सुरु भयो भनेर चाहिँ यसो भ्लग बनाउन मन लागेर चाहिँ म आज यता आएको छु। आज मेरो छुट्टी पनि हो साथीहरू, छुट्टी भएको भएर आज मौसम पनि हावा पनि चसक्कै हावा पनि चलेको छैन। अनि यतातिर आएर यसो समरको भ्लग पनि एउटा बनाउनु पर्यो छोटो मिठो भनेर चाहिँ यतातिर आएको त साथीहरू दामी भइरहेछ है, दामी देख्नुभयो होला। उतातिर मान्छेहरू हिँडिरहेछ है, यस्तो छ। उतातिर फेरि आफ्नै पारा। यतातिर बस्ने मान्छेहरू चाहिँ साथीहरू यहाँनिरको सानो सानो होटलको मान्छेहरू हो है। अनि जुन यतापट्टि बसेको छ नि यो धेरै मान्छे चाहिँ हो, यो धेरै मान्छे चाहिँ भनेको यो तिनवटा होटल, यो तिनवटा होटल चाहिँ हाम्रै हो साथीहरू। अनि उतातिर भएको मान्छेहरू सबै उता छ नि साथीहरू, उता पारी यो साइडमा धेरै छ कि झन् छाता त है, मान्छेहरू कति हो कति यहाँनिर त धेरै छ कि, यहाँबाट अलिकति क्लियर देखेन कि के हो, धेरै छ साथीहरू यहाँ है। डेन्जर छ छाताहरू, मान्छेहरू अहिले इन्जोय गर्ने समय नै यही हो। अनि उता पारी चाहिँ तपाईँको उयो बाइकहरू पनि गुडाउँदो रहेछ क्या, पानी बाइक भन्छ कि के भन्छ यसलाई थाहा छैन। तर यो चढ्नलाई त यस्तो महँगो छ कि साथीहरू कुरै नगरौँ। 10 मिनट 15 मिनट चढेको पनि तपाईँको 200-300 कि 400-500 पो लिन्छ हौ। अब त्यत्रो महँगो तिरेर को चढ्छ होइन। म जुम गरेर पनि देखाउँछु, यतातिर कुदिरहेको छ कि। यो चढ्नलाई चाहिँ लास्ट महँगो छ क्या साथीहरू, त्यस्तो छ। यत्रो महँगो तिरेर को चढ्छ होइन। अनि उता एउटा पानी जहाज पनि हिँडिरहेको रहेछ। हेर्दाखेरि सानो छ साथीहरू, लास्ट ठुलो छ क्या, देख्न सक्नुहुन्छ। भिडियोमा यत्रो ठुलो देख्यो, अब त्यहाँ छेउमा गएर हेऱ्यो भने कत्रो ठुलो होला होइन। त्यही हो साथीहरू, आज तपाईँहरूलाई समर भ्लग छोटो मिठो बनाएँ। आजको समर भ्लग कस्तो लाग्यो? सिजन सुरु भयो अब साथीहरू, तपाईँहरूलाई मैले जानकारी गराएँ। जतिजना यहाँ आउने सोचमा, आउने प्लानमा होइन, एउटा सोचाइ हुन्छ नि मान्छेको, समुद्रमा जाने, स्विमिङ गर्ने, टिकटकहरू बनाउने, भिडियो बनाउने होइन, सोच हुन्छ नि मान्छेको। हो, तपाईँहरूलाई मैले आज भनिहालेँ, टक्क लाएर तपाईँहरू अब चाहिँ सिजन सुरु भयो, मजाले आउन सक्नुहुन्छ, आएर मजाले स्विमिङ गर्न सक्नुहुन्छ। अहिले त ठिक्क भएको छ कि तपाईँको, अहिले धेरै चर्को घाम पनि छैन, एकदम दामी वेदर छ अहिले, मौसम धेरै गर्मी पनि होइन, धेरै चिसो पनि होइन, ठिक्कको छ। अब यो जुन अन्तिमतिर अनि जुलाई लागेपछि तपाईँको फेरि यस्तो गर्मी हुन्छ कि, यस्तो गर्मी हुन्छ कि कम्तीमा पनि तपाईँको कुनै बेला त 40-45 डिग्रीसम्म पनि पुग्छ। तर 1-2 दिन कुनै बेला मात्रै पुग्छ, तर त्यत्रो चाहिँ पुग्दैन, कुनै कुनै बेला मात्रै पुग्छ होइन साथीहरू। त ऊ तल त पानीमा बसेर पनि चुम्मा गरिरहेछ यार, होइन तिनीहरू पानीमा बसेर चुम्बन गरिरहेछ। जे होस् इन्जोय गर्छ यहाँको मान्छेले साथीहरू। लास्ट सरम भनेको चाहिँ फिटिक्कै नै कि यहाँको मान्छेलाई फिटिक्कै नै। आफ्नो छोरा बुहारी त्यहीँ बसिरहेछ, सासू ससुरा त्यहीँ चुम्बन गरिरहेछ, छोरा बुहारी त्यहीँ चुम्बन गरिरहेछ है। गाह्रो छ यहाँको मान्छेको, कुरै नगरौँ, कुरै नगरौँ।
ल साथीहरू, म चाहिँ अब उता मेरो त्यो डाँडाको जङ्सनतिर सानो किराना पसल छ, त्यहाँसम्म गएर चाहिँ म त्यहाँ गएर एउटा चिसो किनेर खान्छु। किनकि अब छुट्टीको दिन हो, छुट्टी भएपछि एउटा चिसो त किनेर खानै पऱ्यो होइन। चिसो खाएर चाहिँ यसो रमाइलो गफ गरौँला, यसो भ्लग बनाउनु पऱ्यो भने। आमा त्यो दुईजना त के हो, किस खाएको खाइ गऱ्यो त यार। त्यही छ साथीहरू, यहाँ यो चाहिँ यस्तो गाडीहरूले सामान ओसार पसार गर्छ यहाँ चाहिँ साथीहरू। ल साथीहरू, आजको भ्लग यति भन्दै यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। आजको भ्लग चाहिँ समर भ्लग हो, पक्कै पनि तपाईँहरूले धेरैजनाले त मन पराउनु हुन्न होला। अहिले जति पनि मेरो भिडियोहरू हेरिराख्नु भएको छ, धेरै जस्तो इन्फर्मेसन भिडियोहरू नै हेर्नुहुन्छ तपाईँहरूले होइन। कुनै बेला त यस्तो भिडियो पनि हेर्नु होला, यसमा पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ, रोमानियाको बारेमा नै हो, केही न केही कुराहरू चाहिँ तपाईँहरूले हेर्नुभयो भने थाहा हुन्छ है त। ल यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा। आजको भिडियो के कस्तो लाग्यो, आजको भिडियोलाई पनि माया गरिदिनु होला भन्दै, यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलि है त। Bye bye.